ल हेर्नु ल साथीहरू, यहाँ जुत्ता सुत्ता बोकिएरी है। आजको म्याराथन रेस चाहिँ अब बब्बाल हुनेवाला छ, नजिते पनि। यसपालि चाहिँ म पनि यसमा चाहिँ पार्टिसिपेट भएको छु होइन। कुद्नु त त्यही होला अब, के अरे बियरको बोतलको जस्तो जिउ बोकेर
7:30। म साह्रै ढिलो उठ्छु होइन।
मलाई उठाउने एउटा घोचा लिएर आउनु भन्न। साथी हाम्रो यसरी कुद्नुहुन्छ अरे। फर्स्ट मैले दिइसकेँ प्राइज तपाईँलाई फर्स्ट। ल हेर्नु ल साथीहरू, मेरो छोरी चाहिँ ए प्लस भएछ है। मलाई चाहिँ थाहा थियो मेरो छोरीको अलरेडी जहिले नि रिजल्ट भनेको जहिले ए प्लस हो। हेलो साथीहरू, सेवा नमस्ते एन्ड गुड मर्निङ एन्ड कुजु जाम्पो, it's me Maya Limbu. Welcome back to my नयाँ भ्लगमा।
त्यो अहिले
मैले चाहिँ फेरि मेरो नयाँ भ्लग सुरु गरिसकेको छु। भ्लग चाहिँ बनाउनु पाउँछु कि पाउँदिनँ, बट सुरु चाहिँ गरिसकेको छु होइन। आज चाहिँ हामी फुपू भदैनी कुद्नुलाई हेर्नु ल साथीहरू, यहाँ जुत्ता सुत्ता बोकिएरी है। आजको म्याराथन रेस चाहिँ अब बब्बाल हुनेवाला छ, नजिते पनि। यहाँ हामी फुपू भदैनी चाहिँ कुद्नुलाई रेडी भएर हिँडेको छौँ। यहाँनिर भाउजू पनि जानुहुने रहेछ, सो त्यही भएर भाउजूलाई पर्खिरहेको छौँ, हाम्रो वरिष्ठ भाउजूलाई होइन। अनि के अरे
के अरे?
यो चाहिँ म्याराथन रेस भनेको चाहिँ हाम्रो होइन प्रायः जसले पनि है सालमा एकचोटि सेलिब्रेट गरेकै हुन्छ। सो हामी पनि यसपालि चाहिँ म पनि यसमा चाहिँ पार्टिसिपेट भएको छु होइन। कुद्नु त त्यही होला अब, के अरे बियरको बोतलको जस्तो जिउ बोकेर कुद्नु त उयो होला, बट दुई तिन पाइला चाहिँ चाल्ने कोसिस गरेर चाहिँ खतरा भएर हिँड्दैछौँ है साथीहरू, हेर्नु होला।
7:30।
मैले भनेको थिएँ नि अस्ति होइन। सो हामी चाहिँ कुद्न जाँदैछौँ। हजुर अनि दिनु त पऱ्यो त, म्याराथन रेस भनेपछि दिनु परेन। 200वटा भेस्ट आएको अरे नि त, 200वटा भेस्ट छ अरे। 200वटा छ अरे, मान्छे नपुगेर बर्बाद भइरहेको अरे। आमा 200जना कुद्दा त कतिको त खुट्टा थिचेर त्यो आन्दोलन जस्तो ती लडिरहने होला होइन। अनि भरिसके म्याराथन रेस भन्दा पनि आफ्नो ज्यान बचाउ कार्यक्रम गर्नु बेटर
माथि जानुपर्छ होइन,
अनि माथि जाने हो, गएर कुद्ने हो। मेरो चाहिँ फेरि कुदेर पनि भरे फेरि ठ्याक्कै 12:30मा मेरो चाहिँ तल स्कुल झर्नुपर्ने हुन्छ। आज मेरो छोरीको चाहिँ रिजल्ट आउट हुँदैछ, सो हामी गार्जेनै जानुपर्छ अरे, त्यहाँ पनि एकदम नगई नहुने अरे। अनि म चाहिँ तल झर्छु। मेरो छोरो छैन, सुतिरहेको थिएँ, ए गर्दै थियो, त्यतिकै छोडेर हिँडेको मैले चाहिँ साथीहरू। अनि ल यो म्याराथन रेस मात्रै होइन, यसपछि धेरैवटा गेमहरू हुनेछ, बट म चाहिँ देखाउनु सक्दिनँ होला होइन, सक्दिनँ पनि, किनभने म भ्याउँदिनँ पनि। अनि त्यहाँदेखि लगातार 17 डेजसम्म चाहिँ गेम चलिरहन्छ है। फुटबल, भलिबल अब हुनु भएन, फुटबलको त धेरै हुन्छ। अनि गेमहरू चलिरहन्छ है, तपाईँहरू पनि आएर हेर्नु सक्नुहुन्छ, टिकट गर्नु पर्दैन, फ्रीमा। बिचरा कति गेम खेल्नेहरूको त त्यो भाइको त बिचरा यस्तो खुट्टै भाँचेछ। बिजोग बिजोग पनि बिजोग रमाइलो पनि भइरहेछ साथीहरू होइन। अनि त्यही हो, हाम्रो भिडियो हेर्दै गर्नु होला। हामी फुपू भदैनी आज खतरा कुद्नेवाला छौँ होइन। तर कुदेको भिडियो चाहिँ आउँदैन होला, किनभने आफै कुदेर कसरी आफै भिडियो बनाउनु, त्यो त आफै कुदेर आफै फर्स्ट भएको जस्तो भइहाल्यो नि होइन।
कुद्दै भिडियो बनाउनु।
आफै कुदेर भिडियो बनाउनु त अनि त्यो चाहिँ असम्भव हुन्छ होला साथीहरू है। ल अब एकछिनपछि म वहाँ पुग्छु अनि हेर्नु होला। हाब्रे हेर्नु न, हाब्रे।
हाई मात्र आउँछ त।
कति बजी उठेछ अरे?
म आज झन्डै 7 बजे, 6:30 बजे।
अलार्म राखेर पनि 6:30मा उठेको अरे, ब्याट्रीको मात्रै खुवार
अलार्म बजेको बजेको र मेरो पालि सुतेको त कति बजेको भनेर निभाएर सुतेको त बाफ।
यस्तोहरू छ। अन्त
मलाई उठाउने म साह्रै ढिलो उठ्छु होइन।
मलाई उठाउने एउटा घोचा लिएर आउनु भन्न, यसलाई चाहिँ एउटा उठाउने घोचा चाहिँ चाहिनु पर्ने, तर घोचा छैन यसको।
चाहिन्छ त उठाउनु।
नेगेटिभ नसोच्नु होला। मैले चाहिँ के भन्नु खोजेको भने अब छोरीले त उठाउँदैन नि त यसलाई, छोरी त उठ्छ, जुरुक उठ्यो भने आफै कुदिहाल्छ नि त होइन, खेल्नु कुदिहाल्छ। अनि एउटा उठाउने चाहिँ एउटा अलार्मबाटै घोच्ने भाटा राख्नु क्या ठ्याक्कै टाइम भएपछि भनेको। कुदेको मैले। ल हेर्नु साथी, हाम्रो दिदी यसरी कुद्नुहुन्छ अरे। फर्स्ट मैले दिइसकेँ प्राइज तपाईँलाई फर्स्ट।
म फेरि घरमा गएर आउँछु ल।
ल ल मेरो स्कुटी
ल। बेच्दिएको।
बेचिदिएको होइन, दिएको भएर लागि चलाउनु।
भाउजू रेडी हुनुहुँदैछ म्याराथन रेसको लागि। अब भाउजू आज तानेर पनि कुदाउने हो। अस्ति पनि दसैँमा राम्रो नाचेको छैन कि, आज खतरा कुदाउनु होला।
भाउजू खतरा
Ready to go for run marathon. ल हेर्नु ल साथीहरू, यो चाहिँ सेक्टर एचको टप है, ग्राउन्ड माथि जङ्गल छेउ। यहाँ चाहिँ पुरा यस्तो कोदोबारी दामी लगाएको रहेछ, कोदो पनि कस्तो राम्रो फलेको रहेछ। हामी चाहिँ कुद्नु यता आएको छौँ। म्याराथन रेस चाहिँ अहिले चाहिँ हाम्रो स्पोर्ट यता छ नि त, फुटबल ग्राउन्ड, सो त्यही भएर हामी चाहिँ यता आएको छौँ है। मेरो भदैनी खतरा भएर कुद्दैछ अघि अघि, पानीमा चप्लाङ्गै पर्छु होला म कति बेला। अनि यहाँ चाहिँ हामी भेला हुनुपर्ने समथिङ 200 जनाको कोटाको, 200 जनाको कोटा छ अरे। आमा थिचेर मार्छ होला साथी आज हामीलाई। म मऱ्यो भने हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिनु है।
ए यहाँबाट कुद्ने रहेछ।
ए हो, उताबाट रहेछ कुद्ने, ऊ पर।
ऊ झन्
ए अँ रहेछ नि। ल ठिकै छ, जहाँ भने कुदिन्छ, आधी बाटो भए पनि कुदिन्छ। कुरे कुद्नु चाहिँ धड्कनले साथ दिँदैन होला, आधी होइन भाउजू। ल हामी चाहिँ फाइनली ग्राउन्ड आइपुग्यौँ साथीहरू। अनि यस्तो हिलो छ कसरी कुद्ने यस्तोमा त, माछा टिप्दै कुद्नु? Ram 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 Ram. I can't do so.
मुटु ढुकढुक भाटमाट भयो जाने।
यो चाहिँ सेकमरी क्लबले अर्गनाइज गरेको है साथीहरू, तपाईँहरूलाई मैले भन्नु बिर्सेछु है। यो यसपालिको ऊ चाहिँ सेकमरी क्लबले अर्गनाइज गरेको म्याराथन रेस है। ल हेर्नु ल साथीहरू, यो सब हामी यहाँ भएको चाहिँ सब हामी म्याराथन रेस कुद्ने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है, हाम्रो क्याम्पको दिदीबहिनीहरू हुनुहुन्छ है।
हो यसरी जाने रहेछ के अरे, यसरी
हजुर को अन्त? अनि यता बाटो पनि
अब यता कुने भने यता फर्काउनु पर्ने हो क्या अरे?
खै
उयो रहेछ, लाइन लाग्नु पर्ने हो। आमा
ल साथीहरू, भदैनी र म चाहिँ के भयौँ, म त 58 भएको थिएँ, त त कति भएछ? 56, 50। ल साथीहरू, हामी चाहिँ म्याराथन कुदेर आइसकेको छौँ। फर्स्ट सेकेन्ड थर्ड नभए पनि एक खुट्टाको चाहिँ दह्रो एक्सर्साइज गरेर आइसकेको छौँ। अनि यहाँनिर चाहिँ फोटोसुटको लागि बोलाउनु हुँदैछ, सो त्यही भएर हामी चाहिँ फोटोसुट पार्टिसिपेन्टहरू चाहिँ फोटोसुट गर्नु जाँदैछौँ साथीहरू है। ल इन्जोय गर्नुभयो होला। मैले कुदेको चाहिँ भिडियो देखाइनँ किनभने मैले मोबाइल छोडेर कुदेको थिएँ, मोबाइल बोकेर कुदेको थिएन, म अलिकति नै सक्ने थिएन रहेछ है। ल हेर्नु ल, सिल्कपहरू जित्नेलाई रेडी भइरहेको छ है। ल हेर्नु ल साथीहरू, तर फर्स्ट सेकेन्ड को त भयो मैले चाहिँ थाहा पाइनँ साथीहरू, किनभने म चाहिँ एकदम धेरै ढिलो आएँ, सो त्यही भएर फर्स्ट सेकेन्ड चाहिँ मैले थाहा पाइनँ है। खै त्यो ल साथीहरू, हामी चाहिँ म्याराथन कुदिसकेर अब चाहिँ चटपटे चटपटे खाएर हामी घर ब्याक टु होम हुँदैछ है साथीहरू। हेर्नु होला, कुदेर नजिते पनि कुद्नु चाहिँ हामी कुदी छेपारी दुखेको छ, यो तिघ्रा दुखेको छ होइन। जे भए पनि पार्टिसिपेट भयो, कुद्नु चाहिँ कुदियो, कछुवा जस्तो कुदेर भए पनि आइयो। अनि फेरि लट्ठातानीमा नि भन्नुहुँदै थियो, मेरो चाहिँ स्कुल जाने काम छ, सो त्यही भएर म चाहिँ लट्ठा तानीमा चाहिँ मैले चाहिँ इन्भल्भ भइनँ। So we are back to home. Okay Mani sir आउनु हुँदैछ अब खतरा गरी। हाम्रो D1 को टोली चाहिँ लाग्यो है घरतिर, अब D1 को टोली लाग्यो है। This is sector H, H पर्छ नि यो कि कुन पर्छ? एच पर्छ है, पुरानो एच।
उयो पहिलाको
अहिलेको चाहिँ थाहा छैन, पुरानो चाहिँ एच हो भन्ने मलाई थाहा छ, किनभने हामी पहिला पहिला स्टुडेन्ट लाइफ हुँदाखेरि यहाँ घुम्न आउँथ्यौँ। मेरो लुगा कहाँ छ?
यहाँ झोलामा छ अरे।
म त आज लुगा हराएर खोज्दा खोज्दा भयो अघि। हामी कहाँ निक्ल्यौँ अहिले? मेरो भ्लगमा मेरो भाउजू, यता मेरो कहाँ अन्तरी भाउजू, यता मेरो साइली भाउजू, अनि उता मेरो जेठी भाउजू, यता हेर्नु जेठी भाउजू हेर्नु ल।
बलकमा हेर्ने बलक हामी त्यहीँ
यो चाहिँ मेरो भाउजू कताबाट भन्दाखेरि मेरो ठुलो आमाको बिम्ली घरमा आइपुगेको छ त हामी त नि।
अँ
अन्त कहाँ निक्ल्यो भन्दैछु क्या, हामी चाहिँ बिम्ली घरमा आइपुगेको छौँ, छ्यामा घरमा। तर हामी पस्दिनौँ छ्यामा घरमा, किनभने हामीलाई ढिलो भइसकेछ। ढिलो त भएन, तर अब घर गएर नुहाइधुवाइ गरेर अनि छोरीको स्कुल झर्नु पर्ने छ। आज चाहिँ मेरो छोरीको रिजल्ट छ।
खाली खुट्टै कुदेकोले होला।
रिजल्ट भन्नाले एनुअल रिजल्ट होइन, फाइनल इक्जामको होइन, बट के को भन्दाखेरि सेकेन्ड टर्मिनल इक्जामको रिजल्ट छ आज। अनि फेरि छोरीहरूलाई चाहिँ आफै गएर ल्याउनु पर्ने अरे, स्कुल बस ल्याइदिँदैन अरे, बिहान पिकअप चाहिँ गऱ्यो। अनि अहिले चाहिँ ल्याइदिँदैन अरे। सो त्यही भएर हामी आफै लिन जानुपर्ने छ। अनि त्यसपछि फेरि ब्याक टु भ्लग हुन्छु है।
अत्ताएर नि फेरि मान्छेहरूले बाटोमा नि ए 14जना पुगिसक्यो भन्छ, पुगिसक्यो भन्छ।
हुन त मेरो भ्लग त भइबस्छ, एउटा भ्लग त आज बनाएरै छोड्नुपर्ने छ। आँदै नि म जति पनि नकुद्दो रहेछ त।
अब यो फर्स्टमा सुरुमा कुदेको हो, कतिजना पुगेको थियो त्यो
सुरुमा चाहिँ तोडेर कुदेको थियो। मैले भनेको थिएँ नि त, मैले म कुदेको भिडियो चाहिँ बनाउनु पाउँदिनँ, किनभने आफै कुद्ने आफै उता हुँदैन नि त। सो त्यही भएर म चाहिँ मोबाइल पनि नबोकी कुदेको थिएँ। सुरुमा चाहिँ खतरा कुदेको थिएँ, तर अलिक परतिर पुरै छेपारीले खात्रा खुत्रुक्क भएर छेपारीले ब्लड सर्कुलेसन गर्ने बिर्सेछ। सो त्यही भएर म चाहिँ कुद्न सकिनँ होइन। भाउजू कति नम्बर पर्नु भयो अरे?
11।
ए 10सम्म पर्नु भएको भए हुन्थ्यो, 11 पढ्नु भएछ नि। केही छैन, ठिकै छ।
म झन् साह्रो त्यति नकुदी आउँदा फेरि चाहिँ 11मा आएँ, झन् मान्छेहरू कुदेर आएको है।
म त कुदिरहेको थिएँ समथिङ, म पनि त्यस्तै, म भाउजू जस्तै भन्दा नि म चाहिँ समथिङ 15-16 जना पछाडि थिएँ।
कुदिनँ बाटैभरि मेरो भिडियोमा कुदेको कुनै भिडियोमा पनि देख्दैन।
अनि फेरि यस्तो सोचेँ
आउनु बाटैभरि होइन, त्यो क्यामेरा बोक्ने मान्छेले नि, क्यामेरा बोक्ने मान्छेले बाटैभरि म कुदेको देख्दैन, भिडियोमा हेर्नु कि बाटैभरि कुदेको देख्दैन।
भँदैनलाई पर्खिने भयो क्या, यसलाई यो कुद्नु सकेको थिएन, अनि यसलाई पर्खिँदै पर्खिँदै ल्याउने भएको। त्यही भएर म चाहिँ अनि 15-20 जना गएपछि म चाहिँ होपलेस भएँ साथीहरू। अनि यस्तो सोचेँ ए जा अब जति नै गरेर घरमा खाने चामल छँदैछ भनेर म चाहिँ कुदिनँ है साथीहरू।
अहिले फिलिली फेरि छैन, त्यो क्यामेरा आउने बित्तिकै चाहिँ नकुदेकै बेलामा हुँदो रहेछ। फेरि फेरि क्यामेरा आउँछ, नकुदेकै बेलामा क्यामेरा आइपुग्दो रहेछ।
अहिले चाहिँ म पुरानो सेक्टर जीमा छु। यो चाहिँ हाम्रो घागा मामु घर है, माइजू। माइजू के आउनुभयो? अनि यसपालि त पुरा ट्रेनरहरू थिएछ नि त, पुरा ट्रेनिङ गरेर आएको रहेछ नि त, कति धेरै प्र्याक्टिस गरेर आएको रहेछ। सो त्यही भएर हामी भनेको सुडीमा पऱ्यो, सुडीमा र तरुनी त मिल्दै मिल्दैन है। सो त्यही भएर हामी कुद्नु नसके पनि जे होस् कतिजना दिदीबहिनीहरू भेट भयो होइन, नदेखेको नदेखेकोहरू पनि भेट भयो। त्यहाँदेखि अह यस्तो पनि हुँदो रहेछ हाम्रो क्याम्पमा भन्ने चाहिँ भयो।
मभन्दा पछाडि आएको 10मा,
अब ठिकै छ, यस्तै हो, try and try until you can get success भन्छ नि, त्यस्तै हो। अब ट्राई भनेको गर्दै गर्नुपर्छ आउँदो साल। अनि फेरि अरू पनि छ धेरै गेमहरू धेरै रहेछ, बट मेरो चाहिँ टाइम त्यस्तै भइहाल्यो। सो त्यही भएर म चाहिँ एटेम्प गर्नु पाइनँ है। भन्दा भन्दै म चाहिँ अहिले कहाँ आइपुगेँ भन्दाखेरि ठ्याक्कै हाम्रो पुरानो किराँत मन्दिर यहाँनिर थियो, यहाँनिर आइपुगेको छु है। अनि यहाँ चाहिँ समथिङ के मन्दिर छ नानी? यहाँ खै के मन्दिर चाहिँ छ, तर के मन्दिर हो मलाई चाहिँ खासै थाहा छैन। श्री विष्णु पञ्चायत मन्दिर रहेछ, पञ्चायत मन्दिर रहेछ। यो पुरानो मन्दिर है साथीहरू, पहिलाको मन्दिर थियो, पाठशाला भन्थ्यो पहिले उहिले, अहिले चाहिँ यस्तो भिआइपी बनाएको छ साथीहरू, हेर्नु होला है। अनि हामी चाहिँ अब लाग्छौँ घरतिर है। मेरो क्याम्प चाहिँ यस्तो छ है, म जन्मेको त होइन, म जन्मे त भुटानमै जन्मेको हो। I'm Bhutanese, म चाहिँ भुटनिज हो, बट पछाडि आएर सिफ्ट भएको चाहिँ यहाँ हो। हजुर कुदिसकेर अनि नुहाइधुवाइ गरेर रेडी भएर एकछिन, अनि म चाहिँ अब छोरीहरूको स्कुल झर्दैछु। आज छोरीहरूको स्कुलमा रिजल्ट छ है, त्यही भएर हामी चाहिँ रिजल्ट सुन्न कि के गर्नु मलाई थाहा छैन। एनुअलमा चाहिँ बोलाउनु पर्ने, तर किन टर्मिनल इक्जाममा बोलाउनु भएको थाहा छैन। अनि हामी दुईजना चाहिँ झर्दैछौँ, छोरीको ममहरू है दुईजना, म त होइन, छोरी ए प्लस थाहा छ।
ला मेरो सिक्री खोइ
ल साथीहरू, फाइनली हामी चाहिँ छोरीको स्कुल आइपुगिसक्यौँ है। This is Tulachuli boarding school है। अब चाहिँ गार्जेनहरू सबैजना आइसक्नु भएको छ, हामी पनि जाँदैछौँ। यहाँ जाने हो छोरीको क्लासमा। मेरो छोरो अगाडि अगाडि हिँडिरहेको, भाइ लड्छ है। दिदीलाई भेट्नु पुरै एक्साइटेड भएर कुदिरहेको मेरो छोरो चाहिँ। ल मेरो छोरी चाहिँ कहाँ, हाम्रो सेल्फी माथि हो। ल गार्जेनहरू सबजना बच्चाहरूको रिजल्ट हेर्नुलाई यहाँ लाइन बसिराख्नु भएको छ। म पनि लाइनमै छु है साथीहरू है, हेर्नु ल। हौ साउनी, साउनी पनि लाइनमा बसिरहेको छ रिजल्ट हेर्नुलाई, एक्साइटेड, कति एक्साइटेड छ
छोरीको रिजल्ट खोइ यसपालि छोरी बिराम भएर टेन्सन भएको छ क्या।
अनि तर पास हुन्छ आउँछ त जहिले पनि। ल हाम्रो चाहिँ पाला आएको छैन, यहाँ चाहिँ लाइन बस्नुपर्ने रहेछ, हामी चाहिँ लाइन बसिरहेको छ साथीहरू। क्लास 3 ए को स्टुडेन्टहरू हेर्नु ल साथीहरू। मेरो छोरी त कहाँ छ हौ? Where is my daughter? हो मेरो डटर त यहाँ पो रेखा त, उहाँ पछाडि रहेछ।
कहाँ छ खोइ?
ल यहाँ म्याम हुनुहुन्छ, म्यामले रिजल्ट दिनुहुँदैछ है। ल हेर्नु ल साथीहरू, मेरो छोरी चाहिँ ए प्लस भएछ है।
अनि यहाँ त
ल दिदीभाइ झर्दैछ साथीहरू।
फाइनली रिजल्ट बुझेर हामी चाहिँ निस्किसकेको छौँ है। मलाई चाहिँ थाहा थियो मेरो छोरीको अलरेडी जहिले नि रिजल्ट भनेको जहिले ए प्लस हो। मलाई त अलरेडी थाहा थियो ए प्लस हुन्छ भनेर, किनभने ए प्लस मेरो छोरीको फेभरेट हो नि त पर्सेन्टेज। सो त्यही भएर हाम्रो टोलीहरू आइसक्रिम खाँदैछ साथीहरू, हेर्नु होला। आमा बाबाले त धुत्नु थालिहाल्छ नि छोरीहरूले त। भयो कुन कुन खाने भयो? फियाले कुन खाने भयो त्यो?
यसलाई कति छ यसको प्राइस?